नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी भनेको के हो, समाजको सामाजिक जिम्मेवारी के के हुन्, राज्यको सामाजिक जिम्मेवारीमा के पर्दछ, व्यक्तिगत सामाजिक जिम्मेवारीहरू के हो, व्यक्तिगत सामाजिक जिम्मेवारीभित्रका विषयवस्तुहरू के के रहेका छन्, संस्थागत सामाजिक जिम्मेवारीहरू के के हुन्, सामाजिक जिम्मेवारीको औचित्य, सामाजिक जिम्मेवारीका क्षेत्रहरू, त्यसै गरी नेपालमा सामाजिक जिम्मेवारीको विद्यमान अवस्था र नेपालमा सामाजिक जिम्मेवारीका निम्ति सुझावहरू, सुधारका बाटोहरू र चालिनुपर्ने कदमहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। सामाजिक जिम्मेवारीलाई वस्तुतः दुई आयामबाट अर्थ्याउन सकिन्छ। राज्यको सामाजिक जिम्मेवारी, स्टेट सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक संरक्षण र सुरक्षा सुनिश्चित गर्नु, सामाजिक न्याय प्रवर्धन गर्नु, सामाजिक लाभको न्यायोचित वितरण कायम गर्नु, सामाजिक असमानता र विभेदको अन्त्य गर्नु, कमजोर वर्गको उत्थान गर्नु, समतामूलक समाज निर्माण गर्नु आदि रहेका छन् भने समाजको सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी अफ सोसाइटीमा समाज आफैले आफ्नो विकासका निम्ति गर्ने योगदान र भूमिका नै समाजको सामाजिक जिम्मेवारी हो। सामाजिक समुन्नतिका सन्दर्भमा निर्वाह गर्नुपर्ने दायित्वहरूलाई नै सामाजिक जिम्मेवारी भनिन्छ। राज्यले सामाजिक अधिकारहरू स्थापित गर्ने सन्दर्भमा समाजले पनि आफ्नो तर्फबाट केही योगदान गर्नुपर्ने हुन्छ, जसलाई नै सोसल रेस्पोन्सिबिलिटी भनिन्छ। समाजको सक्रियता, सहभागिता तथा जिम्मेवारी बिना राज्यले मात्र केही गर्न नसक्ने हुँदा राज्यका आकांक्षाहरूलाई व्यवहारमा रूपान्तरण गर्न सोसल रेस्पोन्सिबिलिटीको महत्त्वपूर्ण भूमिका रहन्छ। सामाजिक जिम्मेवारीले सोसल पार्टिसिपेसन र सोसल एकाउन्टेबिलिटीको माध्यमबाट राष्ट्रिय विकासमा जिम्मेवार भूमिका निर्वाह गर्छ। सोसल रेस्पोन्सिबिलिटीले सोसल एक्टिभनेस र सोसल इन्टरप्रेन्योरसिपमा समेत विकास गर्दछ। यसलाई दुई प्रकारले विभाजन गर्न सकिन्छ। व्यक्तिगत सामाजिक जिम्मेवारीहरू। समाजको सदस्यका हैसियतले कुनै पनि व्यक्तिले सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यलाई व्यक्तिगत सामाजिक जिम्मेवारीहरू, ISR, individual social responsibility भनिन्छ। समाज निर्माण तथा सामाजिक विकासका निमित्त कुनै व्यक्तिले वहन गर्ने दायित्व, भूमिका र योगदानलाई नै व्यक्तिगत सामाजिक जिम्मेवारी भन्न सकिन्छ। व्यक्तिगत सामाजिक जिम्मेवारीभित्र देखाएका वस्तुहरू समावेश हुन्छन्। समाज सुधारमा अग्रसर रहने, विकृतिको अन्त्य गर्ने, सामाजिक न्याय प्रवर्धन गर्न सहयोग गर्ने, सामाजिक सद्भाव र सहिष्णुता प्रवर्धन गर्ने, सामाजिक मूल्य मान्यता र नैतिकताको सिरोपर गर्ने, राष्ट्र निर्माणका निमित्त सामाजिक योगदानमा सरिक हुने, सामाजिक सदाचार र एकता सुदृढ बनाउन सहयोग गर्ने। संस्थागत सामाजिक जिम्मेवारीहरूमा सामाजिक संस्थाहरू समाज र समुदायकै उपज हुन्। अझ अर्को वाक्यमा समाज नै सामाजिक सङ्घ संस्थाहरूको उपस्थिति र अस्तित्वको आधार हो। यसरी सामाजिक सङ्घ संस्थाहरूले सामाजिक हित र समुन्नतिका निम्ति योगदान गर्ने कार्यलाई नै संस्थागत सामाजिक जिम्मेवारी भनिन्छ। समाजबाट नै सामाजिक सङ्घ संस्थाहरू सञ्चालन हुने हुँदा त्यस्ता संस्थाहरूले आफूले आर्जन गरेको नाफाको केही हिस्सा सामाजिक हितका निमित्त खर्च गर्ने कार्य नै कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, CSR, संस्थागत सामाजिक जिम्मेवारी हो। संस्थागत सामाजिक जिम्मेवारीभित्र देखाएका वस्तुहरू समावेश हुन्छन्। सामाजिक हितका निम्ति पाटी पौवा, धर्मशाला, विद्यालय निर्माणमा सहयोग पुर्याउने, विकास निर्माणका कामहरूमा लगानी र योगदान गरी सहयोग पुर्याउने, कमजोर र अशक्त वर्गलाई विशेष छुट सहितका कार्यक्रमहरू सञ्चालन गर्ने, सामाजिक विकृति र विसङ्गतिको अन्त्यका निमित्त सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, समाजको सशक्तिकरणका निम्ति तालिम, क्षमता विकासका कार्यहरू सञ्चालन सहयोग गर्ने। सामाजिक जिम्मेवारीको औचित्य। सामाजिक समृद्धिमा राज्य र समाज दुवैलाई सक्रिय तुल्याउन, समाज र राष्ट्र निर्माणमा व्यक्ति र संस्थालाई जिम्मेवार बनाउन, राज्य तथा नागरिकका सामाजिक कर्तव्यलाई कार्यान्वयन गर्न, राष्ट्रिय विकासमा सामाजिक जीवनलाई परिचालन गर्न, सहभागितामूलक शासनको सिरोपरी गर्न, राज्यका सामाजिक दायित्व पुरा गर्न, समाज।
सुदृढ समाज र राष्ट्र निर्माण गर्न। सामाजिक जिम्मेवारीका क्षेत्रहरूमा सामाजिक योगदानको जिम्मेवारी, सामाजिक मान्यताको संरक्षणको जिम्मेवारी, विकासका जिम्मेवारीहरू, सामाजिक विकृति निवारणको जिम्मेवारी, सार्वजनिक स्रोत संरक्षणको जिम्मेवारी, वातावरण संरक्षणको जिम्मेवारी, सामाजिक कल्याणको जिम्मेवारी, सभ्य र समृद्ध समाज निर्माणको जिम्मेवारी आदि पर्दछन्। सामाजिक जिम्मेवारी प्रवर्धनका पूर्वशर्तहरूमा सहभागितामूलक नीति, सहभागितामूलक योजना, सहभागितामूलक कार्यक्रम, सहभागितामूलक मूल्याङ्कन पद्धति, सहभागितामूलक वितरण प्रणाली र सहभागितामूलक पृष्ठपोषण पर्दछन्। नेपालमा सामाजिक जिम्मेवारीको विद्यमान अवस्थामा सबल पक्ष: सामाजिक जिम्मेवारीको बारेमा राज्य र जनता दुवैमा जागरुकता र तदारुकता रहेको, संविधानमै राज्यका दायित्वहरूको व्यवस्था गरिएको, संविधानमा सामाजिक उद्देश्य र सिद्धान्तहरूको उल्लेख गरिएको, संविधानमा नागरिक कर्तव्यको व्यवस्था गरिएको, नागरिक शिक्षाको विकासले नागरिकहरू व्यक्तिगत सामाजिक जिम्मेवारीमा सचेत रहेको, सामाजिक सङ्घ संस्था तथा कार्यालयहरूले सामाजिक सहयोग, छात्रवृत्ति, अनुदान, सहुलियत निर्माणमा संस्थागत सामाजिक जिम्मेवारीहरू निर्वाह गरेको, समष्टिमा शासन सहभागिता, समावेशिता र समानताको सिद्धान्त अनुरूप सामाजिक जिम्मेवारी स्वतः थप प्रवर्धन हुँदै गएको छ। दुर्बल पक्षमा सामाजिक जिम्मेवारीका निम्ति सरकारका नीतिगत, कानुनी र कार्यगत व्यवस्थाहरूको अपर्याप्तता हुनु, राज्यका दायित्व र नागरिकका कर्तव्यहरूको अक्षरशः पालनामा समस्या हुनु, राज्यका सामाजिक उद्देश्य, नीति र सिद्धान्तहरूको कार्यान्वयन पक्ष फितलो रहनु, नागरिक शिक्षाको कमीले नागरिकहरूमा सामाजिक जिम्मेवारीको भावना कम रहनु, संस्थागत सामाजिक जिम्मेवारीहरू अपेक्षाकृत हुन नसक्नु तथा संस्थाहरू सेवाभन्दा नाफामुखी बन्नु, योजना, नीति, विकास कार्यक्रमहरूमा सामाजिक जिम्मेवारीको स्पष्ट व्यवस्था नहुनु, समष्टिमा समाज निर्माण र विकासमा आशातीत रूपले सामाजिक जिम्मेवारी घनीभूत हुन नसक्नु आदि रहेका छन्। नेपालमा सामाजिक जिम्मेवारीका निमित्त सुझावहरू, सुधारका बाटोहरू तथा चालिनुपर्ने कदमहरूमा सामाजिक जिम्मेवारीलाई नीतिगत माध्यमबाट सुस्पष्ट सम्बोधन गर्ने, हरेक कार्यक्रम, योजना तथा विकास निर्माणहरूमा सामाजिक जिम्मेवारीलाई स्पष्ट परिभाषित गरी आबद्ध गर्ने, राज्यका दायित्व र नागरिक कर्तव्यहरूको अक्षरशः पालनामा जोड दिने, नागरिक दायित्वको परिपालनमा नहुँदा दण्ड सजायको व्यवस्था गर्ने, राज्यका सामाजिक उद्देश्य, नीति र सिद्धान्तहरूको कार्यान्वयनमा मजबुत बनाउने, नागरिक शिक्षाको सबलीकरण गरी सामाजिक उत्तरदायित्वको प्रवर्धन गर्ने, संस्थागत जिम्मेवारीलाई कानुनतः स्पष्ट परिभाषित गरी लागू गर्ने र अवज्ञामा सजाय गर्ने, सामाजिक जिम्मेवारीप्रति आम नागरिक र संस्थाहरूलाई प्रतिबद्ध बनाउने संस्कृतिको निर्माण र विकास गर्ने नै पर्दछन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।